म प्रेम महर्जन यमवालको नायकी हो म। यो रातो मत्स्येन्द्रनाथको रथ हो। यो रातो मत्स्येन्द्रनाथ चाहिँ अस्ति हामी रथारोहण भयो अस्ति, त्यो बेलादेखि रथ बनाउँदैछौँ हामी। यो चाहिँ हाम्रो 5 गतेसम्म निरन्तर चाहिँ सरकार काम गरेर सघाउनै पर्ने हुन्छ। हामीले 5 गते सके 5 गते चाहिँ रथारोहण हुन्छ। रातो मत्स्येन्द्र रथारोहण भएपछि त्यसको 4 दिनपछि 8 गते तान्नुहुन्छ। यो 8 गते चाहिँ यो त माथिकोले चाहिँ छेल्बो भनेर मनाउने। छेल्बो गरिसकेपछि चाहिँ हामी चाहिँ तान्ने आउने। यो तानेपछि हाम्रो गाबाल भन्ने हुन्छ। त्यसपछि गाबाल लाने, गाबालपछि सुन्धारा लाने भनेर लानु, सुन्धारासम्म पुग्दैन। त्यो मङ्गल बजार हक भन्ने छ, त्यहाँ हक चाहिँ नाग्नु हुँदैन, हकबाट वरे राख्नुहुन्छ। अनि भोलिपल्ट चाहिँ सुन्धारा पुऱ्याउँछ। सुन्धारा पुऱ्याएपछि सुन्धारामा एक राउन्ड गरेर एक दिन सुन्धारामै बस्नुहुन्छ। सुन्धारामा बसेपछि अनि भोलिपल्ट तान्नुहुन्छ। एक दिन त्यहाँपछि अर्को तेस्रोपल्ट तानेर चाहिँ हामी लौनखेल लाने लान्छौँ। लौनखेल त एक दिन पुग्नुलाई गाह्रो छ। त्यो एउटा बिचमा चाबाल भन्ने ठाउँ छ एउटा, चाबाल ठाउँमा विश्राम गरेपछि त्यसको भोलिपल्ट लौनखेल लाने। लौनखेल ल्याएपछि त्यहाँ मालिसमा भन्ने हुन्छ, त्यो एक राउन्ड घुमाएर त्यहीँ राख्नुहुन्छ। त्यसको भोलिपल्ट चाहिँ बौदिनी पनि हुन्छ। बाउ भने दिएपछि त्यसको भोलिपल्ट चाहिँ छेल्बो गरेर फेरि छेल्बो गरेर चाहिँ तान्नुहुन्छ। छेल्बो गरेर अलिकति नरोड खसाल ठाउँ हुन्छ त्यहाँ, अलिकति वरारवालतिर त्यहाँ राख्नुहुन्छ। त्यहाँ राखेपछि भुया भन्ने मनाउनुपर्छ। त्यहाँ भुया बनाइसकेपछि नरोल खसाल्नु पनि काम हुन्छ। त्यहाँ नरोल खसाल काएपछि भुया सक्यो। त्यसको भोलिपल्ट चाहिँ फेरि याक्क मिसको भुया भन्ने आउँछ। याक्क मिसको भुया चाहिँ किन गरियो भन्दाखेरि चाहिँ अब सबैको जात्रा मनायो, अब मच्छिन्द्रनाथ हरेक रूप लिएर घुम्ने जाने, एउटा एक्लो केटी चाहिँ बसिरहेको छ रहेछ। किन बसे, यत्रो जात्रा भइरहेछ किन, सबैको जात्रा, म त एक्लो केटी मेरो जात्रा आएन भनेपछि चाहिँ बस्न ल भोलिको चाहिँ नरोल खसालको भोलिपल्ट चाहिँ बिहान चाहिँ याक्क मिसको भुया, याक्क मिसको भुया भने चाहिँ बिहान चाहिँ महिलाले मात्रै तान्नुहुन्छ। हुन त याक्क मिसो भनेको त कम हुन्छ। अनि अरू महिलाहरूले चाहिँ तानेर चाहिँ अलिकति थटीको चोकसम्म चाहिँ ल्याउने चाहिँ कार्यक्रम चाहिँ छ यस्तो। त्यसपछि चाहिँ साइड हेर्नुपर्छ। फेरि त्यो ठाउँमा थटीमा पुगिसकेपछि साइड हेर्नुहुन्छ, त्यहाँ साइड कहिले निस्किन्छ, निस्केपछि झ्याउलखेल चाहिँ तान्ने कुरो हुन्छ। झ्याउलखेलमा ल्याएपछि त्यसको 4 दिनपछि भोटो जात्रा भन्ने हुन्छ। भोटो जात्रा चाहिँ देखाउने। भोटो जात्रा सम्पन्न भएपछि रातो मत्स्येन्द्रनाथ चाहिँ बुङमती लानुहुन्छ। बुङमती चाहिँ बोकेर लानुहुन्छ, डरबाट निकाल्ने अनि बुङमती लानुहुन्छ। यो त सर्वकालको देउता रातो मत्स्येन्द्रनाथ अनि देशमा अशान्तिकाल लागेपछि गोरखनाथ नागले चाहिँ सबैको नागले चाहिँ नि सिंहासन बसेर बसेपछि यहाँ मानि नै परेन, अंशकालै लाग्यो। अब कसले भनेको मान्छ र गोरखनाथले भनेपछि रातो मत्स्येन्द्रनाथको गोरखनाथको गुरु रे। गुरुले भने चाहिँ उहाँ मान्छ भने चाहिँ रातो मत्स्येन्द्र यता ल्याइदिनु भयो। ल्याइसकेपछि गोरखनाथले उहाँले भन्नुभयो त्यसो चाहिँ नगुरु देशमा अन्धकार लागिसकेपछि भनेपछि गोरखनाथ उठिसकेपछि नाग सबै फेलायो। फेलेपछि वर्षा भयो। त्यसपछि अन्डा सन्डा सबै भएपछि अब भने त्यस्तो ज्योतिले अब जात्रा त मनाउनु पऱ्यो भनेर अनि रातो मत्स्येन्द्रनाथको रथ बनाएर जात्रा प्रकट गर्ने।